पुरै श्वासमा ध्यान, आफूले लिइरहेको श्वासमा ध्यान। श्वासभित्र जाँदा पुरै त्यो श्वासले हाम्रो चाहिँ पुरै अघिदेखि हामीले गरिरहेको त्यो नाडी शोधन क्रिया भइरहेको छ भन्ने त्यो याद गर्ने। अहिले हामीले साधना गरेको बेला मात्रै होइन, हामीलाई हरदम यो श्वासले हामीलाई कहिले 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 हामीलाई चाहिँ छोडेको हुँदैन, याद गर्नुहोला। तर हामीले चाहिँ श्वासलाई बिर्सिराखेको हुन्छौँ। यो श्वास हाम्रो पुरै श्वास हामीले लिउन्जेलसम्म मात्र हाम्रो नाडी चाहिँ सक्रिय हुने हो, होइन भने हाम्रो नाडी बन्द हुन्छ। हाम्रो नाडी बन्द हुनु भनेको हाम्रो जीवन लीला समाप्त हुनु हो। र हाम्रो श्वास हाम्रो जीवन हो। श्वास छौन्जेल हामी हुन्छौँ। श्वास जब हामी लिन छोड्छौँ, धेरै बेर छोड्नै पर्दैन। हामीले 3 मिनट मात्रै श्वास बन्द गर्ने हो भने हामी नरहन सक्छौँ। श्वासबाटै हाम्रो जीवन सुरु भएको छ। हामी जन्मिँदाखेरि गर्भमा छौन्जेलसम्म हामीले नाभिबाट चाहिँ आमाले लिएको श्वासबाट हामी चाहिँ आफू जीवन्त भयौँ भने जन्मिसकेपछि पहिलोचोटि जसले श्वास फेर्न सक्यो ऊ मात्रै जीवित रहेको छ। जसले त्यतिखेर श्वास फेर्न सकेन ऊ जीवितै हुन सकेन। त्यसो हुँदाखेरि अन्त त्यो श्वासले जहिले पनि हामीलाई हेर्नु त कहिल्यै छोड्दैन। हामी निदाएको बेलामा पनि श्वास आइराखेको हुन्छ। त्यो श्वास नै हामीले चिन्न सकेको छैनौँ, त्यसलाई बुझ्न सकेको छैनौँ, त्यसलाई हामीले सम्झिन सकेको छैनौँ। हामीले श्वासलाई धन्यवादसम्म पनि हामीले कहिले दिएको छौँ कि छैनौँ, याद गरौँ त। मेरो श्वास तिमी नै मेरो प्रभु, तिमी नै मेरो परमात्मा, तिमी नै मेरो जीवन, तिमीलाई हामीले कति भुल्यौँ होला, हामीलाई क्षमा गर ल। आज त्यो श्वाससँग हामीले एकदमै कृतज्ञता हामीले भाव प्रकट गरौँ। हे श्वास, तिमी नै मेरो परमात्मा, तिमीलाई मैले कति पटक बेवास्ता गरेँ होला, भुलेँ होला, क्षमा गर, क्षमा मागौँ र धन्यवाद दिउँ। हेर श्वास, तिमीलाई धन्यवाद छ। पुरै त्यो कृतज्ञता भाव प्रकट गरौँ त्यो श्वासलाई। अनि त्यो श्वास सँगसँगै अब हाम्रो आँखा बन्द छ। अब त्यो बन्द आँखाले त्यो अघि हामीले माझी औँला राखेको ठाउँ, त्यही टिका लाउने ठाउँबाट त्यहीँ टक्क दुवै आँखालाई त्यहीँ टक्क राखौँ त एकचोटि, त्यहीँ हेरौँ। दुवै आँखाले एक टक लगाएर त्यही टिका लाउने ठाउँमा हेरिराखौँ। त्यो तेस्रो नेत्र हो, त्यहीँ हेरिराख्दाखेरि अब कस्तो देखिन्छ याद गर्ने। आफैलाई हेरिराखेका छौँ, त्यो आफै भित्रलाई हेरिराखेका छौँ। अब त्यहीँबाट हामी आफै भित्र पस्ने हो, याद गर्नु त। भित्रको आकाश देख्न सकिन्छ। त्यो आकाश जुन आकाशमा हामी छौँ, हेर्नु त, हाम्रो दाहिनेतिर आकाश छ, देब्रेतिर आकाश छ, हाम्रो तालुमाथि पनि आकाश छ।
अनि हामी बसिरहेको जमिन मुनि पनि आकाश छ। यो सिँगै यो पृथ्वी नै आकाशमा चाहिँ छ र त्यही पृथ्वीको एउटा ठाउँमा हामी चाहिँ छौँ र त्यो हामी त्यही आकाशमा चाहिँ छौँ बाहिर। अब हामीले दुवै त्यो बन्द आँखाले अब भित्रको आकाश हेरिराखेका छौँ। बाहिरको आकाश, भित्रको आकाश। एकचोटि याद गरौँ त, त्यो भित्रको अनन्त त्यो आकाश कति विराट छ हेर्नु त। त्यो त्यहीँ भित्र आफूलाई खोज्ने, त्यहीँ भित्र छु म, त्यहीँ आफूलाई खोज्ने, हेर्ने, एकदमसँग पुरा आफूलाई हेर्ने, आफै भित्रको आकाशभित्र आफूलाई खोज्ने, हेरिरहने, जस्तो देखिन्छ त्यही हुँ आफूलाई भनेर सम्झिने। म त यस्तो अँध्यारो थिइनँ भनेर अथवा म त यस्तो उज्यालो थिइनँ भनेर केही कल्पना नगर्ने, त्यहाँ जस्तो देखिन्छ त्यही हुँ म, सम्झिने त्यही नै सम्झिने। अँध्यारो देखिन्छ त्यही अँध्यारो हुँ म, उज्यालो देखिन्छ त्यही उज्यालो हुँ म। त्यही नै अघि हाम्रो गुरुदेवले भन्नुभएको त्यही नै त्यो दृश्य नै द्रष्टामा परिणत हुन्छ र त्यो द्रष्टा नै फेरि त्यो देखिएकोसँग एकाकार हुन्छ त्यो दृश्य। त्यतिखेरै हामीले चाहिँ शान्त र त्यतिखेरै हामीले चाहिँ मौनताको हामीले चाहिँ अनुभूति गर्न सक्छौँ। र आज हामीले त्यही अभ्यास गरौँ है। टक्क कुनै कल्पना, कुनै केही कतै केही नगरिकन पुरै आफूलाई स्वीकारौँ, त्यही अन्तर आकाशमा आफूलाई खोजौँ, त्यहीँ हेरौँ, त्यहीँ जस्तो देखिन्छ त्यही हुँ आफूलाई भन्ने चाहिँ पुरै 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 त्यही भान लिएर पुरा अब हामी मौनमा जानेछौँ। म यो सङ्गीतलाई बन्द गरिदिन्छु र अब 10 मिनट पुरा है, 10 मिनट पुरा अब हामी यहाँ कुनै सङ्गीत बज्ने छैन, कुनै अब धुन बज्ने छैन। अब ध्वनिको याद गर्ने, तर पनि अहिले हाम्रो चाहिँ सङ्गीत नबजे पनि, धुन नबजे पनि याद गर्नु त हाम्रो वरिपरि एक खालको ध्वनि गुन्जिरहेको छ। दाहिनेतिर ध्वनि गुन्जिरहेको छ, देब्रेतिर ध्वनि गुन्जिरहेको छ, हाम्रो शिरभन्दा माथि पनि ध्वनि गुन्जिर आवाज याद गर्नु ल, याद गर्ने निष्पक्ष, त्यो कुनै भेद, कुनै त्यो आफूलाई आग्रह राखेर होइन, बिना पूर्वाग्रह याद गर्ने, खालि याद गर्ने, आफूलाई साक्षी भावमा राखेर हो कि होइन। अब रहेनछ त्यो भान भएन भने पनि मलाई त भएन भने त्यो कुनै नगर्ने, त्यस्तो कुनै चिन्ता नगर्ने, तर याद गर्ने, आफूलाई एकदम धैर्यताका चाहिँ साथ याद गर्ने। र त्यति मात्रै होइन, त्यो अन्तर आकाशभित्र पनि त्यो गुन्जिरहेको छ, याद गर्ने ल। जस्तो त्यो कुनै किरा किथ्रा कराए जस्तो हुनसक्छ, त्यो कुनै केहीको केही न केहीको आवाज त याद गर्ने, खालि अभ्यास गर्ने। त्यो अभ्यासबाटै हामी चाहिँ त्यो ज्ञान हाम्रो प्राप्त हुन्छ र त्यही हो आत्मज्ञान भनेको। ल अब त्यहीँ डुब्ने है त, त्यहीँ एकटक्क अब त्यो भित्रको अब त्यो ध्वनि, त्यो आवाज जस्तो आउँछ त्यसलाई स्वीकारेर टक्क त्यहीँ भित्रको मौनतालाई अब हामी खोजी गर्नेछौँ। र सबैजना हेर्नु कति राम्रोसँग एकदम ध्यानस्थ हुनुभएको छ। हजुरहरू धेरै धेरै धन्यवाद छ हजुरहरूलाई, अभाव छ। ल हरि ओम तत् सत्।
अब बिस्तारै आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ। श्वासलाई लामो र गहिरो बनाऊ। आउँदै जाँदै गरेको श्वासमा ध्यान, आउँदै जाँदै गरेको श्वासमा ध्यान। अब हामी बिस्तारै अन्तर जगतबाट बाहिर जगतमा आउँदैछौँ। बिस्तारै आफ्नो हातका औँलाहरूलाई चलाउँ, गोडाका औँलाहरूलाई पनि बिस्तारै चलाउँ। कोही मित्रहरू शवासनमा जानुभएको छ भने आफूलाई दाहिनेपट्टि कोल्टो फर्किएर देब्रे हातको सहाराले सजिलो आसनमा बसौँ। आँखा सबैको, हाम्रो सबैको बन्द छ, बन्दै रहोस्। थोरै शरीरलाई सहज बनाउनु छ भने सहज बनाऊ। हातलाई ज्ञान मुद्रामै राखौँ, हातलाई ज्ञान मुद्रामै राखौँ, सहज बनाऊ, सहज बनाऊ। र थोरै बेर अब यो एउटा चाहिँ सङ्गीतलाई श्रवण गरौँ। यो श्वासकै यो एउटा चाहिँ सङ्गीत छ, यसलाई पुरै मनन गरौँ ल, पुरै। आँखा बन्दै होस्।
हर श्वासमा मैले भन्दा मलाई नै भज्ने, हर श्वासमा मैले भन्दा मलाई नै भज्ने, को होला त्यो प्राण अनि धड्कन भित्र बज्ने, को होला त्यो हृदयमा झनकार मधुर छर्ने। मनिदाउँछु तर उता जागिरहन्छ रात दिन, सुख होस् या दुःखमा मेरो साथी बन्छ हर क्षण। बोलिरहे सन्नाटाको घुम्टो उडाइदिन्छ, मौन बसे नाना भाँती बाजा बजाइदिन्छ, मौन बसे नाना भाँती बाजा बजाइदिन्छ।
बिस्तारै आफ्ना दुवै हात अगाडि लगेर घर्षण गरौँ, प्रेमपूर्वक
विरहको ताप बन्छ कहिले, सब घाउ निको पार्ने मलहम बन्छ कहिले, हराउँदा जन्म जन्म भेटिँदैन जस्तो लाग्छ, साथ हुँदा कहिले पनि छुटिँदैन जस्तो लाग्छ।
दुवै हात घर्षण गरौँ। अब त्यो घर्षणबाट उत्पन्न भएको ऊर्जालाई लगेर आँखामा लगाउँ। बिस्तारै अब त्यही हत्केलामा हामी आँखा खोल्नेछौँ। बिस्तारै हत्केला हेरौँ, बिस्तारै हत्केला हेरौँ, हत्केला हेर्दै हेर्दै पुरै हत्केलाको हामी स्तुति गरौँ।
साथ हुँदा कहिले पनि छुटिँदैन जस्तो लाग्छ।
कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले गोविन्दम प्रभात करदर्शनम। हरि ओम। र मेरा सम्पूर्ण सहभागी कल्याण मित्रहरू, प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ। यो बहिर्जगतमा हामी आइसक्यौँ।